नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै कञ्चनपुरमा अवैध सञ्चालित क्लिनिकमा लाग्यो ताला। गुराँसका अध्यक्षद्वारा हाकिममाथि गिलास प्रहार। के हो घटना? यस्तो रहेको छ। धुर्मु सुन्तली र कृष्ण घिमिरे सहकारीको ऋण नतिरेर विदेश गएको आरोप। न्यायपालिकामा पार्टीगत भागभण्डाको श्रृङ्खला भत्क्याउन प्रधानमन्त्रीलाई कमल थापाको सुझाव। माग अनुसार मल आपूर्ति नहुँदा मधेसका किसान चिन्तित। फेरि भर्खरै करेन्ट लागेर एकजनाको मृत्यु। सर्वोच्चको व्याख्या सबैले पालना गर्नुपर्दछ, विश्वप्रकाश शर्मा। गृहमन्त्रीमा को नियुक्ति हुँदैछ यसबारे सब जानकारी। नेपाल एयरलाइन्सले गर्यो साउदीमा 7 उडान। सरकारी जग्गा अतिक्रमण हटाउन सप्तरीका पालिकालाई 4 बुँदे निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाहले फेरि देशभर गर्नुभयो यस्तो घोषणा। ट्राफिक कारबाहीबाट एकै दिन 26,60,000 राजस्व सङ्कलन र 3 दिनपछि खुल्यो बीपी राजमार्ग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाल मेडिकल काउन्सिलरको एक टोलीले कञ्चनपुर जिल्लाका विभिन्न स्थानमा सञ्चालित डेन्टल क्लिनिकहरूको आकस्मिक अनुगमन गरेको छ। अनुगमनको क्रममा अधिकांश क्लिनिकहरू मापदण्ड विपरीत बिना चिकित्सक र स्वास्थ्य कार्यालयमा दर्ता नभई सञ्चालन भइरहेको पाइएको छ। काउन्सिलका सदस्य डाक्टर अजय कुमार शाहको नेतृत्वमा आएको विज्ञहरूको टोलीले मङ्गलबार बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म गुलरिया, झलारी र महेन्द्रनगरका क्लिनिकहरूको स्थलगत निरीक्षण गरेका थिए। अनुगमनको क्रममा गुलरिया स्थित स्टल डेन्टल क्लिनिकमा गम्भीर लापरवाही भेटिएको छ। सो क्लिनिक स्वास्थ्य कार्यालयमा दर्ता नभएको र कुनै पनि शैक्षिक योग्यता नभएका व्यक्तिले बिमारीको उपचार गरिरहेको फेला परेको छ। चिकित्सक नराखी आफैले उपचार गर्ने गरेको पाइएपछि प्रहरीको रोबरमा उक्त क्लिनिक बन्द गराइएको छ। त्यसै गरी झलारीको US dental clinic, new Sai Panchkoshi dental clinic र महेन्द्रनगरको साई पञ्चकोशी डेन्टल क्लिनिकमा पनि चिकित्सकहरूको अनुपस्थितिमा गैर कानुनी रूपमा उपचार हुने गरेको र ती क्लिनिकहरू जनस्वास्थ्यमा दर्ता नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। महेन्द्रनगर स्थित युएन डेन्टल क्लिनिकमा कागजातमा चिकित्सकहरूको नाम राखिए पनि विगत 2 वर्षदेखि कुनै पनि चिकित्सक कार्यरत नरहेको र क्लिनिक सञ्चालक आफैले उपचार गर्ने गरेको पाइएको छ। यस्तै न्यू विस्ट डेन्टल क्लिनिकमा चिकित्सक बिदामा रहेको भनिए पनि क्लिनिकको सरसफाइ र निर्मलीकरणको अवस्था अत्यन्तै न्यून स्तरको पाइएको छ। टोलीले चिकित्सकको उपलब्धि बिना उपचार नगर्न कडा निर्देशन दिएको छ। अनुगमन टोली आउने सुइको पाएपछि केही क्लिनिक सञ्चालकहरू क्लिनिक नै बन्द गरेर सम्पर्कविहीन भएका थिए। महाकाली डेन्टल हस्पिटल बिहानैदेखि बन्द गरिएको र सञ्चालकलाई सम्पर्क गर्दा समेत सम्पर्कमा नआएको टोलीले जनाएको छ। त्यस्तै गुलरियाको साई डेन्टल क्लिनिक र झलारीको राजदेवी डेन्टल क्लिनिकमा पनि अनुगमनका क्रममा बन्द पाएका थिए। केही क्लिनिकले भने कानुनी प्रक्रिया र स्वास्थ्य मापदण्ड पालना गरेको पाइएको छ। महेन्द्रनगरका Himal dental clinic, Bimal dental clinic र हुनैनाथ डेन्टल क्लिनिकमा चिकित्सकहरूले नै उपचार गरिरहेको र दर्ता प्रक्रिया पुरा भएको पाइएको छ। यद्यपि राजदेवी डेन्टल क्लिनिक महेन्द्रनगरलाई सरसफाई र सामग्रीहरूको व्यवस्थापनमा सुधार गर्न ध्यान आकर्षण गराइएको छ। अनुगमन टोलीमा नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर अजय कुमार शाह, विज्ञ डाक्टर विकास खड्का र डाक्टर अमृत राज जैसी सहभागी थिए। जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेको यस्ता अवैध क्लिनिकलाई कानुनी दायरामा ल्याउन र प्रक्रिया पूरा गरेर मात्र सञ्चालन गर्न टोलीले निर्देशन दिएको छ। त्यस्तै दर्शकबिन, नेपाल एयरलाइन्सले अप्रेल महिनामा दमाम काठमाडौँ र काठमाडौँ दमाम गरी कुल 7 उडान सञ्चालन गरेको छ। यस अवधिमा दमामबाट काठमाडौँतर्फ 1835 यात्रुले यात्रा गरेका छन् भने काठमाडौँबाट दमामतर्फ 1461 यात्रु गएका छन्। उडान विवरण अनुसार 5 अप्रेलमा काठमाडौँबाट 247 र दमामबाट 256 यात्रु, 9 अप्रेलमा दुवैतर्फ 272 यात्रु, 12 अप्रेलमा काठमाडौँबाट 183 र दमामबाट 269 यात्रु, 16 अप्रेलमा दुवैतर्फ 270 यात्रु र 19 अप्रेलमा काठमाडौँबाट 283 र दमामबाट 236 यात्रु तथा 23 अप्रेलमा काठमाडौँबाट 253 र दमामबाट 261 यात्रु आवाजावत गरेका छन्। यसैबीच अप्रेलमा 30मा 2 स्टाचर नामक विशेष मेडिकल उडान सञ्चालन गर्दै नेपाल एयरलाइन्सले करिब 270 यात्रुलाई सेवा दिएको छ। सङ्कटको व्यवस्थापनमा गरिएको यस्तो पहलले राष्ट्रिय ध्वजवाहकको सामाजिक जिम्मेवारी र संवेदनशीलता झल्काइएको छ। मध्यपूर्वमा विकसित अमेरिका इरान र इरान तनावका कारण खाडी क्षेत्रका हवाई मार्गहरू बन्द हुँदा नेपाल एयरलाइन्सका दमाम काठमाडौँ उडानहरू फेब्रुअरी अन्य र मार्च प्रारम्भमा पूर्ण रूपमा स्थगित भएका थिए। यसका कारण सयौं नेपाली यात्रु अलपत्र परेका थिए। तर परिस्थितिमा सुधारसँगै नेपाल एयरलाइन्सले मार्च अन्त्यदेखि पुनः उडान सञ्चालन गर्दै यात्रुलाई राहत दिएको छ। अप्रेल 2026 सम्म आइपुग्दा सेवा आंशिक रूपमा नियमित बन्दै गएको देखिएको छ। यी तथ्याङ्कले प्रत्येक उडानमा औसत 250देखि 270 यात्रु रहेको देखाउँछ, जसले खाडी क्षेत्रमा नेपाली श्रमिकको उच्च यात्रा मागलाई स्पष्ट रूपमा देखाउँछ। यद्यपि केही मितिमा यात्रु सङ्ख्यामा देखिएको उतार चढावले सेवा अझै पूर्ण रूपमा स्थिर हुन नसकेको सङ्केत पनि दिएको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय सप्तरीले सरकारी तथा सार्वजनिक जग्गामा भएको अतिक्रमण हटाउने अभियानलाई तीव्रता दिन जिल्लाका सबै नगरपालिका तथा गाउँपालिकालाई औपचारिक निर्देशन जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले वैशाख 23 गते पालिकालाई पत्राचार गरी अतिक्रमण नियन्त्रण र व्यवस्थापनका लागि 4 बुँदे कार्ययोजना कार्यान्वयन गर्न भनेको छ। पहिलो चरणमा सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका घर परिवारको यथार्थ विवरण सङ्कलन गर्दै वास्तविक सुकुम्बासी र गैर सुकुम्बासी छुट्याउन निर्देशन दिएको छ। दोस्रो चरणमा वास्तविक सुकुम्बासीको पहिचान भएपछि उनीहरूलाई सुरक्षित र सम्मानजनक आवासको व्यवस्था गर्नुपर्ने, यस अन्तर्गत आधारभूत स्वास्थ्य सेवा, खानपान, गोपनीयताको संरक्षण, औषधोपचार, मनोसामाजिक परामर्श, महिला तथा अपाङ्गता मैत्री पूर्वाधार र सुरक्षा व्यवस्थापनको एकीकृत योजना बनाउन पालिकालाई भनिएको छ। तेर्सो बुँदाअनुसार सुकुम्बासी व्यवस्थापनका लागि आवश्यक सुरक्षा प्रबन्ध मिलाउन स्थानीय तहले जिल्ला प्रशासन कार्यालय सप्तरीसँग समन्वय गरी आवश्यक सहयोग माग गर्नुपर्नेछ। चौथो चरणमा अतिक्रमित जग्गा खाली गराउने कार्य अघि बढाउँदा आम नागरिकलाई पूर्व सूचना दिई सचेतना अभिवृद्धि गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, चुडिएर जमिनमा झरेको विद्युतको तारबाट करेन्ट लाग्दा खोटाङमा एकजनाको मृत्यु भएको छ। चुडिएर जमिनमा झरेको विद्युतको तार छुन पुग्दा दिपुङ चुइङ चुम्बा गाउँपालिका 4 बतासेका 43 वर्षीय आनन्द राईको मृत्यु भएको हो। मल बोक्न गएको बेला चुडिएर जमिनमा झरेको तार छुँदा राईको घटनास्थलमै मृत्यु भएको बतासेका वडा अध्यक्ष बबेन्द्र राईले बताएका छन्। राईले नेपाल विद्युत प्राधिकरणका प्राविधिकको सल्लाहमा बेला बेलामा ट्रान्समिटरको फ्युज फेर्ने काम गर्दै आएका थिए। वैशाख 22 गते भने विद्युतको तार छिनेर भुइँमा झरेको देखेर चेक गर्ने क्रममा राईलाई करेन्ट लागेको वडा अध्यक्ष राईले बताएका छन्। विद्युतको तार हावाहुरीले चुडाएर जमिनमा झारेको अनुमान गरिएको छ। शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल दिप्तेल लैजाने तयारी भइरहेको छ। मृतकको 3 छोरा र 1 छोरी रहेका छन्। त्यस्तै दर्शकवृन्द, ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेडले चर्चित कलाकार सीताराम कटेल, धुर्मुस कुञ्जना घिमिरे सुन्तली र उनीहरूका नातेदार कृष्ण घिमिरेमाथि संस्थाको ऋण नतिरेर गैरजिम्मेवार बनेको आरोप लगाएको छ। सहकारीले सामाजिक सञ्जाल मार्फत एक सार्वजनिक अपिल जारी गर्दै करिब 70 लाख रुपियाँ ऋण नतिरी उनीहरू विदेशमा मोज मस्ती गरिरहेको दावी गरिएको हो। सहकारीका अनुसार धुर्मुस सुन्तली फाउन्डेसनका सञ्चालक सदस्य एन सीताराम कटेलका सालो कृष्ण घिमिरेको नाममा 6 महिनाका लागि भन्दै कर्जा प्रवाह गरिएको थियो। चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका क्रममा आर्थिक प्रभाव भएर फाउन्डेसनको चेक बाउन्स हुने र कालो सूचीमा पर्ने अवस्था आएपछि दैनिक उठ्ने सहयोग रकमबाट चुक्ता गर्ने शर्तमा उक्त ऋण दिएको सहकारीले जनाएको छ। सहकारीले जारी गरेको विज्ञप्तिमा कृष्ण घिमिरे हाल बेलायतमा रहेको र ऋण तिर्न आग्रह गर्दा भिनाजुसँग कुरा गर्नुस् वा महानगरले तिर्छ जस्ता गैर जिम्मेवार जवाब दिने गरेको उल्लेख छ। त्यसै गरी सीताराम कटेल र कुञ्जना घिमिरे हाल अमेरिकामा रहेको र त्यहाँ घर समेत किनेर सुखद जीवन बिताइरहेका तस्बिर सार्वजनिक भएको तर संस्थाको ऋण तिर्न चासो नदिएको सहकारीको भनाइरहेको छ। तपाईहरूको कारण हामीले सदस्यहरूको बचत फिर्ता गर्न सकेका छैनौँ। 3 वर्ष भइसक्यो, सहकारीले धुर्मुस सुन्तलीलाई लक्षित गर्दै भनेको छ। करिब 70 लाख तिर्न बाँकी रहन्छ। जनताको रगत पसिनाको कमाई नतिरी विदेशमा मोज मस्ती गर्नु अन्याय होइन। सहकारीले अब ऋण असुलीका लागि कानुनी बाटो अपनाउने चेतावनी दिएको छ। अन्यथा सरकार कडा छ। ऋण असुलीका लागि कानुनी बाटोमा संस्था अघि बढिसकेको छ, विज्ञप्तिमा भनिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।